केपी ओलीज्यू, हामी चुपचाप लाएर बस्नेवाला छैनौँ। हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ।
देशमा जब यी तीनवटा भाइरस, क्यान्सरका भाइरस उदाए, हाम्रो देश कुहिसकेको छ।
अब सिंहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिंहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ। सोही कारणले गर्दा बेलैमा सचेत हुनुहोस्।
किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोरसाला। सात प्रदेशको नेता काम छैन एउटा, लिइरहेछ सत्ता खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता।
व्यक्तित्वको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ।
सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देउवा, तेस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड भनेका छौँ।
यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ।
यो युवा बेच्ने सरकार, यो ज्यानमारा तस्करहरू, माफियाहरू, दलालहरू, भ्रष्टहरूको संरक्षक यो राज्य सत्ताको विरुद्धमा सबै नेपाली जनताहरू एक हौँ।
नेपालमा त बस्न दिएनौ दिएनौ, ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ। उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्, बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो।
यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस् चाहे अदालत होस्, यावत यावत।
तिमीहरूको यो गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका भएर नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ?
अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छन्। आफ्नो विभिन्न महत्त्वपूर्ण समयको बावजुद पनि हामीसँग रहनु भएको छ। सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। ड्यासमा उपस्थित सम्पूर्ण साथीहरू, विशेष गरी वरिष्ठ अधिवक्ता ध्रुवलाल सर, 12 बजेर 12 मिनेटमा हाम्रो आन्दोलनको सुरुवात हुनेछ। तर अचम्म लाग्छ होला, 12 बजेर 12 मिनट किन भनिरहेका छन् होला। यो देशका 12 जना लुटेराहरूलाई 12 बजाउनुको निमित्त 12 जना युवाहरू र 12 जना जनताहरू मिलेर यो देशलाई 12 महिना सुख शान्ति र समृद्ध बनाउनुको निमित्त 12 बजेर 12 मिनटमा कार्यक्रम गरेर यी भ्रष्टहरूको 12 बजाउनुको निमित्त आज हामीले 12-12 को अवधारणा ल्याएका छौँ। यो हाम्रो धेरै माध्यमबाट धेरै मान्छेसँग भनेर बुझेर सल्लाह लिएर चाहिँ यो 12-12 चाहिँ एकदम राम्रो शुभ साइत छ है भनेर धेरैले सल्लाह दिनुभएको छ। त्यसै अनुरूप 12 बजेर 12 मिनटमा हाम्रो कार्यक्रम सुरुवात हुँदैछ। धेरै साथीहरूले विभिन्न कुरा राखिरहनु भएको छ। अब निरन्तर आज हाम्रो आन्दोलन, भोलिको आन्दोलन 21 दिनमा जाँदैछ। निरन्तर 21 दिनसम्म आन्दोलन गरिरहेका छौँ। तपाईँलाई लाग्छ होला, साथीहरूले सुन्नुभएको छ होला, नागरिकले पनि भन्नुहुन्छ होला, निरन्तर सडकमा आन्दोलन गरे छौ तिमीहरू, कहाँबाट आएको छौ, किन आन्दोलन गरेका छौ, आन्दोलन गरेर के चाहिँ पाएको छौ भनेर प्रश्न गरिरहेका छन् होला। यस साथीहरूले भन्नुभएको छ, हाम्रो यो आज 20औं दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हदम्याद खारेज गर्छौँ है युवा हो, तिमीहरू हामीलाई सातो पुत्लो नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। तर हामीले फेरि के भनेका छौँ भने साथी हो, यो हाम्रो आंशिक जित हो। 5 वर्षको हदम्याद खारेज हुँदैमा भ्रष्टाचारलाई कारवाही हुने हो त? 5 वर्षको हदम्याद खारेज हुँदैमा यी मन्त्रीमण्डलमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजैको आजै जेल जाने हो त? होइन नि। यसर्थ 5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै यी नागरिक, सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौ केपी ओलीज्यू, यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लाएर बस्नेवाला छैनौँ। हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ। जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्, जबसम्म राष्ट्रको ढुकुटीमा आउनुपर्ने पैसा तत्कालै असुल हुँदैन। यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियमन गर्ने र कारवाही गर्ने भनेर खडा गरिएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान उसले गर्छ के थाहा छ? उसले कारवाही गर्ने होइन, उसले चाहिँ नियमन गर्ने होइन, नियन्त्रण गर्ने होइन, उसले चाहिँ झन् भ्रष्टाचारी होइन भनेर क्लिन चिट दिने काम गरिरहेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त, प्रमुख आयुक्त को छ? प्रेम राई। उनी को हुन्? नेकपा एमाले अथवा चाहिँ एमाले खटाएका एउटा दूत भनौँ, एउटा कार्यकर्ता भनौँ। मान्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको अख्तियारमा फाइल गयो रे, एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका विभिन्न फाइलहरू अख्तियारमा गयो रे। अनि के प्रेम राईले ती व्यक्तिको विरुद्धमा एक्सन लिन सक्छन् त? सक्दै सक्दैनन्। यसर्थ हामीले निरन्तर के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। हामीले 5 वर्षको हदम्याद त यिनीहरूले एउटा जुन किसिमले प्रपञ्च गरेर 5 वर्षभन्दा अगाडिका सबै भ्रष्टाचारका काण्डलाई लुकाउने प्रयत्न गरेका थिए, यो लुकाउन पाउँदैनौँ भनेर हामी सडकमा आएका हौँ। तर हाम्रो अन्तर्गत उद्देश्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान तत्काल खारेज हुनुपर्छ, स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान राजनीतिक कार्यकर्ता भर्ती गर्ने अखडा होइन, यहाँ स्वतन्त्र नागरिक जानुपर्छ जसले आजसम्म जो जो सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरिरहेका छन् तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्, त्यस्ता व्यक्ति मात्र अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र हामीले फेरि के भनिरहेका छौँ भने माग सरकारले गरिरहेका छैनौँ, किनभने यो सरकारलाई सरकार मानिरहेका छैनौँ। सरकार किन मानिरहेका छैनौँ भने सरकार हुनलाई तिनवटा कुरा चाहिन्छ। सरकार भने के हो त्यसको जवाब दिनुपर्छ, सरकार कसको लागि त्यसको जवाब दिनुपर्छ, र सरकार किन आज नागरिकले सरकार भएको अनुभूति प्राप्त गरेका छन् कि छैनन्। यदि अनुभूति छैन भने यो सरकार सरकार होइन भनेर हाम्रो स्पष्ट अडान छ। 12 बजेर 12 मिनटको आन्दोलनमा विशेष गरी पछिल्लो समयमा विभिन्न ठाउँबाट नागरिकले आवाजहरू उठाउने क्रममा भनिरहेका छन्, गणतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता हो। हिजो यी भ्रष्टाचारीहरूले देश लुटिरहेका छन्, यी भ्रष्टाचारले तिम्रा कार्यकर्तालाई मात्र पोस्नको निमित्त नागरिकलाई थाउनामा सुताउने काम गरेका छौ, नागरिक देशमा बस्न सक्ने अवस्थाको सुनिश्चितता भएको छैन भनेर यिनीहरूलाई तिमीहरूले गलत गरेका छौ है ओलीज्यू, तिमीहरूले गलत गरेका छौ है शेरबहादुर देउवाज्यू भनेर टुँडिखेलमा स्वतन्त्र तरिकाले आवाज उठाइरहँदा आज के गरे बिचरा, स्क्रिनिङ गरी गरी छानी छानी भिडियो हेरी हेरी पक्राउ गर्ने दुस्साहस गरिएका छन्। रमेश लेखकज्यूलाई पनि हामी यहाँबाट खबरदारी गरिरहेका छौँ र सँगसँगै स्ट्याटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओलीज्यू, जो गिरिबन्धु टी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो यति काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्। सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देउवा, तेस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड भनेका छौँ। तर पक्राउ कसलाई गरिँदैछ? जसले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्, तिनी सामान्य नागरिकलाई पक्राउ गर्ने खोजिएको छ। र त्यो मात्र हो र साथी हो, मलाई सबभन्दा दुःख लाग्यो, मैले हिजो एउटा न्युज सुनेको थिएँ। एउटा व्यक्ति हाम्रो गोपी कृष्ण जैसी भन्ने व्यक्ति जो अस्ति चाहिँ टुँडिखेलमा आएर एउटा आवाज राख्नुभएको थियो, विद्रोह गर्नुभएको थियो। उहाँ बिचरा टुँडिखेलको सांस्कृतिक पर्वमा गइरहनु भएको थियो। उहाँ भोलि, सम्भवतः भोलि होला, उहाँको एउटा कुनै खाडी जाने टिकट छ, खाडीको लागि उड्नको लागि तयार भएर एकचोटि जाउँ त सांस्कृतिक पर्वमा के रहेछ भनेर उहाँ जान खोज्नु भएको रहेछ रमाइलोको निमित्त। तर त्यहाँ आफ्नो अगाडि त्यो भ्रष्टाचारहरूको अनुहार देखिरहँदा उहाँको मनले थाम्न सकेन। उहाँ मैले सोधेको थिएँ उहाँ किन नारा गर्नुभयो भन्दा प्री प्लानिङ केही पनि होइन, जब आफ्नो अगाडि यो देशलाई लुटिरहेका मान्छेलाई देखेँ मेरो मन थाम्न सकेन, हजुर मैले यिनको प्रतिकार गरेको हो भन्दा तत्कालै प्रतिकार गरिरहँदा आज त एक प्रकारले यो सरकारले देशमा बस्ने सम्भावना दिएकै छैन। नागरिकहरूलाई रोजगार दिन जाँदाखेरि, रोजगार प्राप्त गर्न जाँदाखेरि उही आफ्नो कार्यकर्तामा बढेर जानुपर्छ। स्वतन्त्र नागरिकले कुनै एउटा कामै पाउँदैन, कहीँ पनि कुनै एउटा काम देऊ भनेर गइरहँदा सर्टिफिकेट हातमा हल्लाएर काम उनीहरूले काम पाउने अवस्था नै छैन। नेपालमा रोजगारको निमित्त खोलेका उद्योग कल कारखाना सबै बन्द गरिसकेका छन्। अनि बिचरा आफ्नो घर परिवार पाल्नको निमित्त, आफ्नो जीवन गुजारा गर्नको निमित्त नेपालमा बस्न सकिनँ, म खाडी भए पनि साहुसँग 2-3 लाख ऋण काटेर भए पनि खाडी भए पनि जान्छु भनेर एउटा नागरिक गोपीराम जैसी एउटा नागरिक बिचरा यो सत्तासँग, सत्ताको जुन निकृष्ट व्यवहार छ त्योसँग विरोध गरिरहँदा, प्रतिकार गरिरहँदा उनलाई त परिवार पनि पाल्न पाउँदैनस्, तैँले आफ्नो गुजारा पनि गर्न पाउँदैनस् भन्दा आज बन्धक बनाइएको छ। हामी यहाँबाट जोरदार माग गर्न चाहन्छौँ, विशेष गरी भोलि टिकट भएको मान्छे, जो मान्छे नेपालमा त बस्न दिएनौ दिएनौ, ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ। उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्। बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो, बन्धक बनाउने पात्र दीपक खड्का हुन्, बन्धक बनाउने पात्र शरद सिंह भण्डारी हुन्, बन्धक बनाउने पात्र केपी ओली, बन्धक बनाउने पात्र शेरबहादुर देउवा, बन्धक बनाउने पात्र प्रचण्ड। यस्ता कैयौँ भ्रष्टाचारको लिस्ट हुँदाहुँदै आज बन्धक गोपी राम जैसीज्यूलाई बनाइएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ, तत्काल रिहा गर्नुपर्छ। यदि उनको भोलि फ्लाइट मिस भयो भने भोलि बिहान हजारौँ नागरिकहरू यो देशमा विद्रोह गर्नेछन्। ठिक छ, फिस मिस त भयो, के तिमीले रोजगार दिन सक्छौ? उनी 25 दिनसम्म अनुसन्धान बसिरहँदा 25 दिन पश्चात निस्के भने देशमा रोजगार दिन सक्छौ? त्यो 2-3 लाख रुपियाँ जुन साउसँग ऋण मागेर आफ्नो खाडीको भिजाको खाडीको निमित्त भिजा लगाइरहेका थिए, त्यो 2-3 लाख रुपियाँ तिर्दिन सक्छौ? यो हाम्रो यहाँबाट प्रश्न छ र हामी भनिरहेका छौँ। आज हामीलाई विभिन्न माध्यमबाट प्रश्न के अरे हामीलाई सम्पर्क आइरहेका छन्, फोन आइरहन्छन् साथीहरू हो। आज यो सर्वसत्तावाद एउटा निरङ्कुश, हुन त उहाँले भन्नुभएको छ निरङ्कुश पनि नगर्नु, निरङ्कुश राम्रो शब्द हो। यो भ्रष्टाचारको अखडा भएको सत्ताले सबैभन्दा धेरै तपाईँहरूलाई खोज्दैछ, पक्राउ गर्न खोज्दैछ। तपाईँहरूले गर्दा यो सरकारको खुट्टा हल्लिएको छ, कमजोर भएको छ, रातभरि सुत्न सकेका छैनन्। तसर्थ तपाईँहरूलाई जुनसुकै बखत पनि यो सरकारले तपाईँको हातमा हत्कडी हाल्न सक्छ भनेर बारम्बार हाम्रा शुभचिन्तक साथीहरूले भन्नु भएको छ। म यहाँ सबैबाट नागरिकहरूलाई हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छौँ, हामीलाई पक्राउ गरिन सक्छ, हाम्रो हातमा हत्कडी हाल्न पनि सक्छ, हामीलाई अनगिन्ती हुने नहुने मुद्दा लगाएर हामीलाई जिन्दगीभर जेल सडाउन पनि सकिन्छ, बेपत्ता पार्न पनि सकिन्छ, अर्थात् चाहिँ कुनै समयसम्म केही समयसम्म जेल बसाल्न पनि सकिन्छ। तर म यी सबै नागरिकहरूलाई आग्रह गरिरहेको छु, यो आन्दोलन कुनै एउटा व्यक्तिको आन्दोलन होइन साथी हो। यो अब नेपाल बोल्छ भनेको अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छन्, हरेक भान्सा कोठाबाट आमा बोल्छिन्, बुहारी बोल्छिन्, बुवा बोल्छन्, छोरा बोल्छन्, नाति बोल्छन्, हजुरबा बोल्छन्, हजुरआमा बोल्छन्, सबैजना बोल्नुपर्छ भनेर हिँडेका छौँ। हामी यदि पक्राउ गरेर हामीलाई हिरासत राखिए पनि यो आन्दोलन कृपया नरोकिदिनु होला। म समग्र नागरिकलाई अनुरोध गरिरहेको छु, यो आन्दोलन रोकिनु भनेको तपाईँको सपना माथिको कुठाराघात हो। यो आन्दोलन रोकिनु भनेको यसै गरी यो भ्रष्टाचारीहरूले, यसै गरी यो तस्कर अपराधीहरूको चङ्गुलमा यो देश फसिरहनु हो। यसर्थ म आग्रह गरिरहेको छु, कृपया नेपाली नागरिकहरू अब मरेको लास बनेर नबस्नुहोस्, जिउँदो लास बनेर नबस्नुहोस्। म जिउँदो लास होइन, म जिउँदो छु भनेर अब तपाईँले प्रमाणित गर्ने बेला आएको छ। हाम्रो हातमा हतकडी लगाइरहँदा पनि यदि बाहिरको नागरिकको आन्दोलन सेलायो भने हामीले सोच्नेछौँ यो देशको माया त हामीलाई मात्र रहेछ साथी हो, यो देशमा त हामी मात्र लडेका रहेछौँ, यो देशको चिन्तन त हामीलाई मात्र रहेछ। यो चिन्तन लिएर हामीलाई डिमोटिभ नपारिदिनु होला कुनै पनि नागरिकहरूले। हामीलाई लागोस् कि यो देशको माया त सबै 2 करोड 91 लाख जनतालाई रहेछ भन्ने। हामीभित्र जेलमा बसिरहँदा, हाम्रो हातमा हतकडी लगाइरहँदा, अर्थात् हाम्रो छातीमा गोली बर्सिरहँदा पनि त्यो किसिमको दृढ विश्वास र निश्चय सहित हामी अगाडि बढ्न पाइयोस्। हामी यो आशा भरोसा आम नागरिक माझ राख्न चाहन्छौँ। कृपया कति पनि नहडबडाइकन, नडराइकन, निरन्तर आँट भरोसा र विश्वासको साथमा, एउटा साहसको साथमा, एउटा मात्र साहस, यो देश बन्नुपर्छ, यो देश समृद्ध बन्नुपर्छ, सुशासन कायम हुनुपर्छ, यो देशमा उत्पादन बढ्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यसै गरी एउटा नागरिकहरू 2-3 लाख रुपियाँ ऋण तिरेर, ऋण काटेर विदेश जान बाध्य नहुनुहोस्। सबै नागरिकहरूको भविष्य यही सुनिश्चितता हुनुपर्छ भनेर यो आन्दोलन गरिरहेका छौँ। म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, 12 बजेर 12 मिनेटमा यो सत्तालाई 12 बजाउनुको निमित्त माइती घरमा सबै नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
यहाँ उपस्थित लाचार मेरा साथीहरू, लाचार मिडियाकर्मीहरू र हामीलाई हेरिरहनुभएका लाचार नेपालीहरू, नेपाली जनताहरू, म लाचार विजय कँडेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कुरा गर्यो कुरैको दुःख, लाचार छौँ हामी, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई यिनीहरूले बलात्कार गरिरहेका छन्, हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्री आमालाई, नेपाल आमालाई पटक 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 बलात्कार गरिरहेका छन्, त्यो पनि मिलिजुली। 75 वर्ष भइसक्यो एमाले, काङ्ग्रेस, माओवादी भएर हाम्री आमालाई पटक पटक बलात्कार गरिरहेका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हजारौँ निर्मला पन्तहरू बलात्कार गरिएका छन्, हजारौं आस्था बस्नेतहरू बलात्कार भएका छन्, तर हामी लाचार छौँ, टुलु टुलु हेरेर बसिरहेका छौँ। हाम्रो देशमा जब यी तीनवटा भाइरस, क्यान्सरका भाइरस उदाए, हाम्रो देश कुहिसकेको छ, क्यान्सर लागिसकेको छ हाम्रो देशमा। साथीहरू, हाम्रो देशलाई क्यान्सर लागेर प्रत्येक क्षेत्रमा, शिक्षा होस्, कृषि होस्, यातायात होस्, जुनैसुकै क्षेत्रमा पनि छुँदाखेरि पिप आउँछ, त्यस्तो कुहिसकेको छ हाम्रो देश। प्रत्येक क्षेत्रमा छुनुहोस्, त्यहाँबाट भ्रष्टाचारको पिप आउँछ। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। साथी हो, त्यति मात्रै होइन, यहाँ भ्रष्टाचार गर्नलाई सत्ता पल्टाइन्छ, सत्ता पल्टाउनलाई भ्रष्टाचार गरिन्छ, फाइल बन्द गर्नलाई सत्ता पल्टाइन्छ। यस्ता समीकरणहरू भइरहन्छन्। ठुला ठुला पार्टीहरू, दुई ध्रुवीय पार्टीहरू समीकरण भएर चुनाव जितिन्छ, त्यो पनि भ्रष्टाचार गर्नको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कति बस्ने? यहाँ प्रत्येक आयोगका प्रमुखहरू पार्टीका झोलेहरू हुन्छन्, चाहे अख्तियार होस्, चाहे अदालत होस्, यावत यावत नबनौ। कसरी देशमा भ्रष्टाचार गर्ने भनेर यहाँ ठुलो ग्रान्ड डिजाइन हुन्छ। यहाँ त्यति मात्र होइन, सत्ता पल्टाउनलाई पार्टीका झोलेहरू हाम्रो गभर्नर बनाएर ल्याइन्छ। यहाँ साथीहरू, हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। यहाँ अर्थतन्त्रको मन्दी लगाइन्छ सत्ता पल्टाउनको लागि। हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। कहिलेसम्म त, कहिलेसम्म सहकारी पीडित यतिका छन्, वित्तीय पीडित यतिका छन्, लाखौँ पीडितहरू छन्। यहाँ कसले राम्रो काम गर्नुभएको छ? हजुरहरूमध्ये, हामी यहाँ उपस्थित मध्ये को सन्तुष्ट हुनुहुन्छ हाम्रो देशदेखि? यहाँ भ्रष्टाचार मौलाएको छ। यहाँ यति मात्र होइन, यी बलात्कारीहरूले 5 वर्ष हदम्याद लाएर आफ्ना भ्रष्टाचारहरू लुकाउन खोजे, तर आज खुसी लाग्यो, यहाँ मैले सुने आज त्यो खारेज भएको छ अरे। तर खड्ग प्रसाद ओली अब के गर भन्दा जिसका शक्ति उसका भक्ति भनेर अब यो चाहिँ के गर भन्दा नयाँ नयाँ विधेयक बनाऊ क्या, अब भ्रष्टाचार गर्न सक्नेले भ्रष्टाचार गर्ने भनेर किन 5 वर्ष 10 वर्ष हदम्याद राख्ने? जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा, त्यसमै लागौँ। अब कति भन्नु, सबै साथीहरूले भनिसक्नु भएको छ। 12 बजेर 12 मिनेटमा हाम्रा साथीहरूलाई थुनिएको छ। यहाँ बालेनले सिंहदरबार जलाउँछु भन्दा केही भएन, तर हाम्रा साथीहरूले स्ट्याटस लेखेको भरमा अहिले थुनिन परिरहेको छ। स्ट्याटस लेखेको भरमा जेल चलान गरिएको छ। अब आज मैले बलात्कारी भने आज मलाई पनि हाल्न सक्छन् साथी हो, तर मलाई लगेर थुनेर मारे भने पनि यो आन्दोलन नरोक्नु। अब यसलाई चाहिँ वृहत बनाउँदै लानुहोस्, सबै युवाहरू आउनुहोस्, विद्यार्थीहरू आउनुहोस्। 12 बजेर 12 मिनेटमा हाम्रो माइतीघर मण्डलामा कार्यक्रम रहेको छ हाम्रा साथीहरूलाई छुटाउनको लागि। र भोलि आइतबार पनि हाम्रो सहकारी बचतकर्ता पीडितहरूको लागि हामी त्यहाँ जानेछौँ। यति भन्दै हवस् त, धन्यवाद।
हाम्रो यो आन्दोलन के हो, के का लागि हो, किन गर्दैछौँ, हामीलाई यहाँ किन आउन पर्यो भन्ने कुराहरूमा म जनतालाई केही सूचना दिनुपर्ने भएको हुनाले हामी यहाँ आएका छौँ। हामीलाई विभिन्न तरिकाले मान्छेहरूले अनेक तरिकाले भनिरहेका छन्, त्यसको बारेमा नि म केही जवाब दिनेछु। पहिला सुरु हामी को हौँ भन्दाखेरि नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवारभन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पानीले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा भनौला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, 4-5 जना आफू ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने र जहिले सताइरहने। आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्। अहिले सहकारीले मात्रै 64-74 लाखभन्दा धेरैलाई पीडित बनाएको छ। वित्तीय संस्थाले, लघुवित्तले आज लाखौँ जनताहरू पीडित छन्। हरेक 4-5वटा घरमा एउटा घर आज बन्धकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कल कारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घरबार विहीन बन्दैछन्। यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही छ। त्यो कारणले गर्दाखेरि हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राणा राणा फालिस, हिजो राजा राजा फाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने, आज हाम्रो टुँडिखेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीबाट समातेर लाने, एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा हाम्रो 7 जना साथीहरू सतीश, सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्ट्याटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैलाई एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यक्तित्वको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ। तानाशाहको पनि अघि नै सरले भनिसक्नुभयो, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यस्तो सरकार बनाएका छौ। एउटा अस्पतालमा जाँदा 1 वर्षसम्म अपरेसनको पाला हुँदैन, एउटा अस्पतालमा जाँदा सोर्स फोर्स बिना उसले बेड पाउँदैन, उपचार पाउँदैन, एउटा सरकारी कार्यालयमा जाँदा एउटा घुस नदिकन उसले केही काम गर्न पाउँदैन, एउटा नेपाली नागरिकले यो देशमा केही गर्छु भन्दा लोन पाउँदैन, तिमीहरू विदेश जान्छु भन्दा आज लोनको व्यवस्था गरिरहस् र 12 महिना 24 घन्टा आफू लडे जस्तो गर्ने, जनता लडाउने, आफूले अरबौँ अरबौँ भ्रष्टाचार गर्ने, शानसित मैले हानिदिएको हो, मैले खाइदिएको हो भन्ने, तर जनताहरू आज घाँस बाँस कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मिएकालाई छोरो खेलाउनु पर्ने उमेरमा आज विदेशिनु पर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त एउटा सामाजिक एउटा व्यतिथिमा अगाडि बढाउने, घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही लडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे, पानी बेचे, हरेक कुराहरू चाहिँ होइन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरिखान नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष हदम्यादको विरुद्धमा आज हाम्रो आवाज सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युतीय रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे, उडाएको हो। हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे, बनाएको हो। कोरोनामा अमेरिकाले सकेन, इटालीले सकेन भन्थे, हामीले यहाँ सकेर देखाएको हो। अहिले पनि नेपालमा नेता लखेट्न सक्दैन भन्छन्, तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ, यो यिनीहरूलाई लखेट्न सक्छौँ। र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन, बनाउन सकिन्न भन्छन्, होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। नेपालकै स्रोतहरू सदुपयोग गरेर, नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर, नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जान नपर्ने बाध्यात्मक स्थितिबाट हटाउन सक्छौँ।
अब बोल्छ नेपालका साथीहरू, विभिन्न सङ्घ संस्था अभियानको प्रतिनिधित्व गरेर आउनुभएका महानुभावहरू एवं सञ्चारकर्मी मित्रहरूमा नमस्कार। विगत लामो समयदेखि हामी भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै आइरहेका छौँ। यी नेतृत्वको अकर्मण्यता र कुकर्मको विरुद्धमा हामीहरू चाहिँ उहाँहरूलाई सचेत गर्दै आइरहेको छौँ। अहिले आएर यो इन्डो अमेरिकन समीकरणले जुन किसिमले तानाशाही प्रवृत्ति अगाडि बढाएको छ, अधिनायकवादी चरित्र दर्शाएको छ, यसले के पुष्टि गर्दछ भन्दाखेरि यो सिस्टम लोकतन्त्र नभएर, गणतन्त्र नभएर लोकतन्त्रको खोल उडेको अल्पतान्त्रिक शासन हो। हिजोको दिनमा उहाँहरू पञ्चायतका विरुद्धमा म जेल बसेँ, म राजतन्त्रको विरुद्धमा मैले कठोर यातना सहे भन्ने यस्ता व्यक्तिहरूलाई त जनताको आवाजको महत्त्व, अभिव्यक्ति स्वतन्त्रताको महत्त्व, जनताको आक्रोशको त्यो महत्त्व त हुनुपर्ने हो। तर जनताले आक्रोश व्यक्त गरिरहँदा त्यो आक्रोशलाई सम्बोधन गर्ने, जनता र राष्ट्रप्रति उत्तरदायी हुने भन्दा पनि आज यो मुलुकलाई बेच्ने काम, उहाँहरूलाई दमन गरेर सार्वजनिक शान्तिमाथि खलल पुर्याउने काम जुन किसिमले भइरहेको छ, यसको विरुद्धमा हामी सबै एकजुट हुन आवश्यक छ। यो सरकारले सोचेको होला मुलुकको सबैभन्दा ठुलो दलहरू हामी मिलेका छौँ, अब हामीले मन लाग्दो जेसुकै पनि गर्न सक्छौँ भन्ने त्यस किसिमको मानसिकता अहिलेका राज्य सत्ताका नेतृत्वदायी भूमिकामा रहेका पात्रहरूमा छ भने हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ। हामी सहेर बस्नेवाला छैनौँ। अहिले ससाना दलहरूलाई चाहिँ तह लगाउनका लागि थ्रेसहोल्ड बढाउनेदेखि लिएर आज समानुपातिक व्यवस्था हटाउने संविधान संशोधनको जुन कुरा उठिरहेछ हो, संविधान संशोधन हुन आवश्यक छ। किन भन्दा विगत लामो समयदेखि राजनीतिक अस्थिरताकै कारणले गर्दा हामीले सोचेको जस्तो परिणाम, हामीले सोचेको जस्तो विकास यो मुलुकमा हुन सकेको छैन। तर तपाईँहरूले चाहिँ कुन उद्देश्यले संविधान संशोधन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने ससाना दलहरूलाई कसरी रोक्न सकिन्छ, ससाना दलहरूलाई राष्ट्र दल हुनबाट कसरी वञ्चित गर्न सकिन्छ र हाम्रै राजकीय सत्तामा, शासकीय सत्तामा कसरी हालिमुहाली हुन्छ भनेर त्यस किसिमले त्यो नियतले तपाईँहरू संविधान संशोधनको पक्षमा हुनुहुन्छ। तर वास्तवमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भनाइले आत्मसात गर्दै जनता र मुलुकलाई तपाईँको हितमा राखी तपाईँ अगाडि बढ्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितता, हजुरको विज्ञताको आधारमा मन्त्रीमण्डल गठन लगायतका विषयवस्तुहरूमा तपाईँले संशोधन गर्नुहोस्। यो देशमा राजनीतिक स्थिरताका लागि, समृद्धिको यात्रा तय गर्नका लागि चाहिँ तपाईँहरूले संविधान संशोधन गर्नुहोस्। होइन भने तपाईँहरूले चाहिँ आजको दिनमा प्रधानमन्त्रीको पदमा बसेर मात्र त्यो पदको दुरुपयोग नगर्नुहोस्। जुन किसिमको निर्णयहरू यहाँले लिइरहनु भएको छ, जुन किसिमले तपाईँहरूले चाहिँ तानाशाही प्रवृत्ति दर्शाइरहनु भएको छ, यो तरिकाले त सरकार धेरै टिक्नेवाला छैन। किनकि नेपाली जनताको, नेपाली नागरिकहरूको सहनशीलताको बाँध फुटिसकेको छ। म तपाईँलाई एउटा डाटाकै कुरा गर्न चाहन्छु। म हिजो एउटा आर्टिकल पढिरहँदाखेरि पछिल्लो 3 वर्षमा 4,500 भन्दा बढी चाहिँ खाडी मुलुकबाट काठको बाकसमा लास बनेर फर्किन बाध्य भए युवाहरू। त्यो काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यसको जिम्मेवारी कसको हो? घाँस बाँस कपासको सुनिश्चितता गर्न नसक्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न नसक्ने त्यो हैसियतले ती हजारौँ युवाहरूको मृत्युको जिम्मेवारी यो सरकारले लिनुपर्छ। त्यसरी नै आज सहकारीमा लाखौँ रुपैयाँ हुँदाहुँदै पनि आज पैसाको अभावको कारणले गर्दा एकजना व्यक्तिले मृत्यु मरण गर्नु पर्यो। आज सहकारीमा आफ्नो बचत नपाएर मान्छेहरू आत्महत्या गर्न बाध्य छन्, तर सरकारलाई वास्ता छैन। यो शासन सत्ता कसरी टिकाउन सकिन्छ, कसरी भारतलाई खुसी पार्न सकिन्छ, कसरी अमेरिकालाई खुसी पार्न सकिन्छ, कसरी यिनीहरूको अझै चाकडीबाजी गर्न सकिन्छ भनेर त्यसतर्फ मात्र यो राज्य सत्ता चाहिँ केन्द्रित भएको छ। सोही कारणले गर्दा सबैजना उठौँ, भ्रष्टाचारको विरुद्धमा उठौँ, भ्रष्टाचारीहरूको विरुद्धमा उठौँ। आज जुन गतिमा आज प्रतिभा पलायन भइरहेको छ, यो हिसाबमा हेर्ने हो भने त अबको 10 देखि 15 वर्षमा नेपाल त वृद्ध आश्रम हुनेवाला छ, युवाहरू नहुनेछन्। सोही कारणले गर्दा अहिले जे जति युवाहरू हामी देशमा छौँ हामीहरू उठौँ, विदेशमा भएका युवाहरूले पनि एकजुट भएर अभियानलाई अगाडि बढाउँ र हाम्रै एजेन्डाहरूमा चाहिँ हामी अगाडि बढेर यो राज्य सत्ताको विरुद्धमा हामीले चाहिँ आन्दोलन गरौँ, प्रतिरोध गरौँ भन्न चाहन्छु। सँगसँगै यी भ्रष्टाचारीहरूको विरुद्धमा युवाहरू मात्र नभएर आमा बुवा सबैजना जाग्न आवश्यक छ। किनकि अब मैले फेरि पनि दोहोऱ्याउन चाहे, जनताको सहनशीलताको बाँध फुटिसकेको छ। अब जनता सहेर बस्दैनन्। तिमीहरूको अत्याचार, तिमीहरूको यो गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका भएर नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ? स्काउटको जग्गा खाने व्यक्तिले नैतिकताको आधारमा जुन दुईटा सञ्चालक समितिका सदस्यहरूलाई बर्खास्त गर्यो, नैतिकताको आधारमा के उहाँले ऊर्जा मन्त्रीको पद सम्हाल्न मिल्छ त? हिजो रवि लगायतहरूलाई नैतिकताको प्रश्न र नैतिकताको पाठ पढाइरहेका माननीय ज्यूहरूलाई, सम्माननीय ज्यूहरूलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छु, के त्यो नैतिकता तपाईँहरूमाथि लागू हुँदैन? यदि लागू हुन्छ भने तत्काल राजीनामा दिनुहोस् र देशभक्तहरूले जे भनिरहेका छन्, नागरिकहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा आवाज उठाइरहेका छन्, त्यो विषयमा संविधान संशोधन गर्नुहोस्। यो मुलुकलाई निकास दिनका लागि, समृद्धिको यात्रा तय गर्नका लागि र राजनैतिक स्थिरताका लागि चाहिँ तपाईँहरू गम्भीर भएर लाग्नु हुँदैन भने अब सिंहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिंहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ। सोही कारणले गर्दा बेलैमा सचेत हुनुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्, वित्तीय क्षेत्रका पीडितहरूलाई तपाईँको आजको दिनमा न्याय दिनुहोस्, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता गर्नुहोस्। भ्रष्टाचार समग्र 2047 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गर्नका लागि स्वतन्त्र आयोग गठन गर्नुहोस्। हेर्नुहोस्, मान्छेहरू विदेशिन्छन्, रहरले विदेशिने नेपालको परिप्रेक्ष्यमा 10% छन् भने बाध्यताले आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि विदेशिने 90% छन्। आज 30,000 को जागिरको लागि 4 लाख म्यानपावरलाई तिरेर यदि काठको बाकसमा फर्किन चाहिँ बाध्य हुनुपर्ने हो भने यो सरकारलाई हामीले कर तिरेको, यो सरकारलाई हामीले चाहिँ रेमिटेन्स पठाएको त्यसको महत्त्व छ। त्यही युवाहरूको रेमिटेन्सबाट आज यो देशको अर्थतन्त्रको एक चौथाइ आज धाइरहेको छ। तर ती युवाहरूको कदर छैन। ती युवाहरूले देशमै कसरी रोजगारीको व्यवस्था गर्न सकिन्छ, कसरी घाँस बाँस कपासको सुनिश्चितता गर्न सकिन्छ भन्ने कुरामा सरकार केन्द्रित छैन। त्यही भएर यो युवा बेच्ने सरकार, यो ज्यानमारा तस्करहरू, माफियाहरू, दलालहरू, भ्रष्टहरूको संरक्षक यो राज्य सत्ताको विरुद्धमा सबै नेपाली जनताहरू एक हौँ। 12 बजेर 12 मिनटमा माइतीघर मण्डलामा सबैजना उपस्थित हौँ र यी भ्रष्ट नेताहरूको विरुद्धमा चाहिँ जनताको शक्ति के हो भन्ने कुरा प्रमाणित गरौँ। हस्, धन्यवाद। जय देश, जय स्वाभिमान।
किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोरसाला। सात प्रदेशको नेता काम छैन एउटा लिइरहेछ सत्ता, खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। म एउटा दुर्गम क्षेत्रको र एउटा गरिबको छोरालाई स्वीकार्नुहोस्। यो देशको लागि, यो राष्ट्रको लागि, यो देशको इज्जत मान प्रतिष्ठा गौरवको लागि हामी जस्ता युवाको मृत्युको कुनै प्रभाव छैन भनेर हामी लागिरहेका छौँ सडकदेखि सदनसम्म। यसको आवाज उठाउन जरुरी छ। आजको जुन 21औं शताब्दीमा हामी आइरहेका छौँ र देशको लागि बोलिरहेका छौँ, यसको भागीदार को हुने? हामी जनता नभएर, हामीले नबोलेर कसले बोल्ने? हामी युवा नजागेर को जाग्ने? र हामी यो देशको राष्ट्रियताको लागि, यो सार्वभौम सत्ता, राजकीय सत्ता र भौगोलिक अखण्डताको लागि जोगाउन र राष्ट्रियता जोगाउनको लागि हामी जस्ता युवा पछाडि हट्ने छैनौँ। यसको लागि 77 जिल्लाबाट हामी जाग्न जरुरी छ। देशको विचार, सिद्धान्त र राष्ट्रियता जोगाउन हामी जस्ता युवा जाग्नुपर्छ। यसको लागि सडकदेखि सदनसम्म पुग्न पनि जरुरी छ। मान्छे चन्द्रमामा पुगे हामी सदनमा पुग्न सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ? हामी जस्ता युवाले विकास गर्न सक्दैनौँ। हामी जस्ता युवा डाक्टर, इन्जिनियर नभएर को बन्छ? यो देशमा हामी जस्ता युवा नरहे हामी यो देशमा युवा नबने कसले बनाउँछ? संसदमा, सदनमा धेरै राजनीति दलका नेताहरू हुनुहुन्छ, धेरै हाम्रो राष्ट्र के अरे निरङ्कुशबाट स्वतन्त्र जस्तै प्रजातन्त्र आयो, 22 वर्ष 23 वर्ष भयो। त्यसमा हाम्रा कोही गाउँबाट आए, कसैलाई गोली हानेर आए, कसैलाई हामी देशको लागि लडेर भनेर जुन सत्तामा गइरहेका छन् तिनीहरूलाई तह लगाउनको लागि हामी युवा जाग्नुपर्छ। यो देशमा एउटा सामान्य पदमा जो पुलिस प्रशासनमा मलाई हिजो जुन यातना दिइरहेको छ प्रशासनले, त्यसको बारेमा र मेरो कुनै एउटा दुर्गम क्षेत्रको बारेमा मैले बोल्न जरुरी छ। म त्यसको आवाज उठाउन जरुरी छ। जुन हिजो मलाई पुलिस प्रशासनले यातना दियो, जुन त्यो यातना जुन ठाउँमा दियो त्यस्तो ठाउँमा हाम्रा अरू साथीहरूलाई पनि दिइरहेको छ। त्यस्तो ठाउँमा हामी आज प्रजातन्त्रमा छौँ, त्यस्तो यातना हामीलाई किन दिइरहेको छ? हाम्रो स्वतन्त्र छैन, हामी पनि प्रजातन्त्रका एउटा भागीदार हौँ, हामी पनि युवा हौँ। आज यस्तो प्रशासनमा एउटा कैदीको रूपमा देशको लागि बोल्ने युवालाई त्यसरी हिरासतमा राखेर जुन यातना दिइरहेको छ, त्यसको यातनाको विरुद्ध हामी युवाले बोल्न जरुरी छ। आज यो प्रशासनमा एउटा सामान्य दलितको छोरा जागिरी खान्छ, एउटा मधेसीको छोरा जागिरी खान्छ, एउटा सामान्य वर्गको सीमान्तकृत समाजको छोरा जागिरी खान्छ। नेताका छोराहरू त सिंहदरबारमा ठुला ठुला अस्ट्रेलिया अमेरिकामा बसिरहेछन्, उनीहरूलाई यो देशप्रतिको माया छैन। हामी जस्ता युवाहरूलाई माया छ, हामी जस्ता युवाको माया छ यो देशको लागि, यो राष्ट्रको लागि। र एउटा मैले मेरो ग्रामीण क्षेत्रमा भोगिरहेका जनताहरूको लागि मैले आवाज उठाइरहेका छु। एउटा मैले आज एउटा मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु, जुन कि म त्यो क्षेत्रबाट काठमाडौँमा पढ्नको लागि आएँ र यहाँको वातावरण र यहाँको हरेक माहौललाई बुझेर मैले आवाज उठाएँ। एउटा त्यो ठाउँमा जुन शिक्षा छैन, जुन रोजगारी छैन, जुन स्वास्थ्य छैन, जहाँ सडक पुग्ने हो त्यहाँ एम्बुलेन्स छैन, जहाँ हामी स्ट्रेचर र खच्चरको माध्यमबाट हामी खाद्यान्न खाइरहेका छौँ, त्यो ठाउँमा सडक पुग्नुपर्छ कि पुग्नु पर्दैन? हामी त्यो प्राचीन कालमा रहँदैनौँ, हामी आधुनिक युगमा रहन्छौँ। हाम्रो पनि स्वतन्त्रता छ, हाम्रो पनि अधिकार छ। एउटा म नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो, उहाँ त दुईचोटि गृहमन्त्री भइसक्यो, उहाँ त सत्तामा गइसक्नुभयो। आज खै निर्मला पन्तको हत्यारा पत्ता लागेको? उहाँ कहिल्यै चितवनका जनताको लागि कहिल्यै कुनै चाडपर्वमा, कुनै मेला महोत्सवमा, कुनै पनि कार्यक्रममा गएर आज हामी चितवनका जनता मिलेर बसौँ, आज तपाईँका पनि सुख दुःख आज हामी बाँडेर कहिले बसौँ भन्नुभएको छ? हामीले त एउटा उहाँहरूलाई त पहिले नेपाली जनताहरूले 3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। जुन त्यो मतदान गर्ने केन्द्रमा पहिला जनताले छातीमा हात राखेर मतदान गर्नुभयो, अब 1 मिनट सोचेर उहाँलाई मत हाल्ने कि नहाल्ने भनेर सोच्न बाध्य गराउनु भएको छ। भोलि हाम्रो 12 बजे औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा कार्यक्रम भइरहेको छ। त्यहाँ सबै युवाहरू 77 जिल्लाबाट आएर हाम्रो देशको लागि, आफ्नो न्यायको लागि, आफ्नो आत्माको आवाजको लागि आवाज उठाउन जरुरी छ। धन्यवाद। जय देश, जय युवा।